चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ मेरा साथी विकृति अँगाली, लगाउ आफलाई भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दशैं छुन सकोस् दिल रसिलो पवित्र भई पावन, दशैं झुल्न शोभायमान सबमा अर्पित शुभकामना। दशैंका जमरा परुन सबका प्रसादमा कानमा, दशैंका भमरा डुलुन खुसीका संगीतका तानमा। दशैं लाल टीका मिलाई गुलियो चानाभरि टल्कनु, दशैं धैर्य लिएर आई लगतै सम्मानले ढल्कनु। दशैं आउनु यस वर्ष गतिलो मारेर आडम्बर, दशैं दम्भ लुकाउनु छ कतिको मान्ने जो अजम्बर। दशैं धरती भएर आऊ अब है छुनु कठिन अम्बर, दशैं भोटो लिएर आऊ मित भई चेली कनै झम्फर। दशैं व्रत बसेर आऊ बलिको बोका र राँगा जति, दशैं सात्विक भोजको हक लिनु हत्या बढिग्यो अति। दशैं भव्य रहोस् सभ्य रीतको सान्निध्य हियाभरि, दशैं सार्थक भावका रीत रहोस् संस्कार पुरा गरी। दशैं फुल्न सकोस् भुल्न कनदी पीडा पुरानाहरू, दशैं झुल्न सकोस् पिङ गतिला छन् कोइ चाहना अरू। दशैं दिन सकोस् जोर गतिलो लाला र बाला कन, दशैं दिन सकोस् गाँस गुलियो जिब्रो रसाई झन। दशैं बस्न नहोस् कोइ कन है हेरेर खाने अरू, दशैं कस्न नहोस् पेटी बलियो भोकै छु मान्नेहरू। दशैं दिव्य बनोस् भनी वचनले भनिन्छ मन्तव्यमा, दशैं व्यर्थ दशा नहोस् कतिको आखिर गन्तव्यमा। दशैं व्यर्थ दशा नहोस् कतिको आखिर गन्तव्यमा। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। शुभकामना सबैकन। बडा दशैं बेला शीर्षकको डोटीरत्न लोकबहादुर सिंह हतौकीजीले लेखी पठाएको रामायण शैलीको कोसेली पढबर कार्यक्रमका दार उगाड्या सुडा 8 भासी कञ्चनपुर बठे लेखिराइथ्यो। जयपृथ्वी नगरपालिका 11 माझेसेन बझाङका मित्र। बहुत बहुत धन्यवाद डोटीरत्न लोकबहादुर सिंह हतौकीजीलाई हुक्का चिलिमलाई आफ्नो भौतै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले, शुभकामना सहितको कोसेली पठाइदिया हुनाले बहुत बहुत धन्यवाद। दशैंको मंगलमय शुभकामना हमरा तर्फबठे लगै तमलाई छ। यै पालिका दशैंमी हामीले भन्नै आइरहेछौँ सदाइँ सदाइँ कि यै पालिका दशैंबठे बलि प्रथाको लगै अन्त्य हौ रे जैजैका घरमी मासु काटिबर खाइन्छ। वर्षकसम्म थोक्काइ थोक्काइ एकैफेर परिवर्तन संसारमी भयाको कोइ लगै देश, ठाउँ अथवा समाज आथिन, तबैकीलाई सद्दिले सद्दिले सबैले पाडिबर शाकाहारी भोजन अद्द्या प्रयास अर्दिया हमरो अनुरोध छ। यो फाइदा तमरा आफ्ना स्वास्थ्यकीलाई छ, हमरा आफ्ना स्वास्थ्यकीलाई छ। अच्याल सबै डाक्टर यही सुझाव दिनाहन्, कोइ लगै ग्यास्ट्रिक भएले त्यही सुझाव हुन्छ, कसैका मुटु रोगीलाई त्यही सुझाव हुन्छ, तै पछाडि ब्लड प्रेसरवालालाई त्यही सुझाव हुन्छ, तै पछाडि अच्याल सुँगुर बङ्गुरवालो रोग छ तनलाई लगै त्यही सुझाव हुन्छ कि मासु कम खा, जिबडाले स्वाद लिने खालको खाना 10% मात्रै खा, बाँकी शरीरलाई काम लाग्ने खालको खाना 90% खा भन्नान्। तै मध्येको खाना शुद्ध शाकाहारी जो छ, उन मान्छेन सायद सदाइँ सदाइँ निरोगी होइबर बस्सान। तबैकीलाई मासु खान्या जो जिबडो छ तैलाई थोक्काइ थोक्काइ अब जिबडो बनाइ पातलो पातलो बनाइबर थोक्काइ कम खान्या अरिबर सहयोग गरिदिय। त्यो सहयोग तम आफैलाई हुन्छ, समाजलाई हुन्छ, तत्पछाडि प्राणीलाई लगै हुन्छ, जैलाई हम काटिबर खान्नार्यौ।
तबैकीलाई यैपालिका दशैंबठे थोक्काइ आफूलाई परिवर्तन अद्द्या प्रयास तम हमले अर्यो भने पछाडि सायद यो संसार अवश्य लगै परिवर्तन होलो। नवराज जोशी शिखरजीले लेखी पठाएको रचना कार्यक्रमका ठेगानामी पुगिरैछ। रूपाल गाविस वडा नम्बर 4 लेकुडा गुइला खरगड्या डडेलधुराका मित्र, पेसाको रूपमी शिक्षक हुन्। श्री भागेश्वर निमावि लेकुडा गुइला लेकुडा रूपाल डडेलधुरामी रे पितर कुडी भणिबर लेखिराइछ। ग्वाल्लेक गाविस तिताखोली दारकाट्या लोडासौँ ठङ्गौड बैतडी भणिबर उनले दशैं दुत्या शुभकामना शीर्षक राखबर एक कोसेली भितरको एक रचना तमलाई सुणाइहाल्लाउ। लेखिराइछ, शुभ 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 दशैं टीका दुत्याइ माला कामना छ शुभ। सद्बुद्धि विवेक ज्ञान हौ बातो बलौ खुप, हिन्दौनको ठुलो पर्व हौ कामना छ शुभ। महाकाली अञ्चल सेती नौ जिल्लाको सुप, चैन आइझाउ सुदूरवासी मिलौ सुखै सुख। पीडा मार्का अशान्तिको हटाउ सबै दुःख, ऐला वर्षो दशैं दुत्या कामना छ शुभ। इष्ट कुल्या देउपितर दाइन हौन खुप, बासा बिहान कपुरबत्ती बल्लाइ रौन धूप। दुर्गा काली भगवती शक्ति दिउन खुप, लक्ष्मी देवी धन दिउन कामना छ शुभ। पोती पला टुटी माला औणी एकजुट, सुदूरको सम्मान बढाउ जन पडौ फुट। फुलिझाउ भकुण्ड होइझाउ फली बसौ खुप, देशी रे परदेशी सबै कामना छ शुभ। जडा हाँगा काप फोडौ विकासको रुख, सकिझौँ तो सांसद औनो कुर्ची लुछालुछ। नयाँ बर्या संविधानै धेक्द मिलौ रूप, शान्तिको लहर आइझाउ कामना छ शुभ। महाकाली हुक्का चिलिम चलिरौ अटुट, मालिकार्जुन नयाँ नेपाल रिले हौ अटुट। चिलिमकी पगडी बसी कामना छ शुभ, सुण्दिन्या सुणाइदिन्या कामना छ शुभ, सुण्दिन्या सुणाइदिन्या कामना छ शुभ। दशैं दुत्या शुभकामना भणिबर शुभै शुभ लेखिराइथ्यो नवराज जोशी शिखरजीले, रूपाल गाविस वडा नम्बर 4 लेकुडा गुइला खरगड्या डडेलधुराबठे। बहुत बहुत धन्यवाद नवराज जोशी शिखरजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। दशैं पर्वको शुभकामना आजि एकै फेर हमरा तर्फबठे छ हुक्का चिलिम परिवारका तर्फबठे मालका श्रोता मित्रकीलाई रेडियो महाकाली एफएमका तर्फबठे, सँगसँगै पहाडतिरका श्रोता मित्रकीलाई नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएमका तर्फबठे लगै शुभकामना छ। संसारैभरि हुक्का चिलिम सुणिबसेका मित्रलाई लगै शुभकामना छ। देश परदेश जहाँ भए लगै दशैंको रमझम त एकै फेर घर आँगनमी कसै ठाउँमी होलो, कसै ठाउँमी घर आँगनमी तसो वातावरण नभएले विदेशतिर मनमी त दशैंको रमझम होलै पो होलो। एकै फेर हम दशैंसँग सम्बन्धितै गीत सुणाउना हाँ।
यो दशैंले तिम्रो निम्ति खुसी ल्याओस्, यो दशैंले तिम्रो निम्ति खुसी ल्याओस्। दशैं आयो पिङ खेल्न जाउँला, तिहार आयो देउसीमै रमाउँला। दशैं आयो पिङ खेल्न जाउँला, तिहार आयो देउसीमै रमाउँला। तिहार आयो देउसीमै रमाउँला। घन्किन थाल्यो मल्सिरी धुन, चम्किन थाल्यो जुन, लिङ्गे पिङ खेली जमरा छरेर, मनाऔ दशैं रमाइलो गरेर। यो दशैंमा कसैलाई नि नपरोस् है रुन, यो दशैंमा कसैलाई नि भरोसै रुन। दसैँ आयो पिङ खेल्न जाउँला, तिहार आयो देउसीमै रमाउला। दसैँ आयो पिङ खेल्न जाउँला, तिहार आयो देउसीमै रमाउला। तिहार आयो देउसीमै रमाउला।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र ऐल हुक्का चिलिम सुणी बसिरैछन्। हुक्का चिलिम संसारैभरि सुन्न सकिन्छ। संसारभरि सुन्नैकीलाई हाम्रो रेडियो स्टेशनको अनलाइन पेज खोलिबर काहीँ लगै गइबर सुन्न चाहन्छौ भने मजासँग सुणी सकिन्छ। सँगसँगै संसारैभरि बठे लगै हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिसकन्छ तम। आजभोल हमले हुक्का चिलिमलाई सबैलाई सुन्नैकीलाई सजि हौ भणिबर युट्युबमी लगै राख्द्या प्रयास अरिराइछौँ। तैमध्ये हुक्का चिलिम तम बिहान, बसा, रात, छकला, प्रभात जज्या लगै तमरो समय मिलन्छ उज्या सुणी सकन्छ। आज कार्यक्रम प्रसारण भएलै आजको कार्यक्रम भोल उथा जज्या लगै तम जज्या लगै जब लगै जसेर लगै सुणी सकन्छ। बाँकी कुरडीकानी अद्दाइ रौँला। विजया दशैंको शुभकामना 2071 सालको शीर्षक राखबर केबी भट्टजीले लेखी पठाएको रचना छ। बैतडी मल्ला सोराड बडियाका मित्र, भीमदत्त नगरपालिका वडा नम्बर 15 कालिका टोल गोबरैया कञ्चनपुरबठे। पड्डा पड्डा कजे जिबडो लटपटिन्छ, कोही शब्द टेढाबाङ्गा होइयानान। अब दशैंको माहौल छ, घर माणा पाक्रिनान, माणा खाइ खाइबर जिबडो लटपटिजान्छ। लेखिराइछ अगाडि, हर्ष उल्लास खुसियाली नेपाला गाउँघर, विजया दशैं शुभकामना साथीभाइभर। नयाँ नेपाल संविधान जनताको चाहना, बडा दशैं 71औँ सबलाई शुभकामना। इष्टमित्र गाउँ पडोसी सुपका गाउँभरि, विजया दशैं शुभकामना चिलिमकी मौभरि। ओढन्या कम्बल मेरी बिछाउन्या दरीलाई, विजया दशैं शुभकामना गीत सुन्न्या भरिलाई। बडा दशैं खुसियाली नयाँ नेपालभरि, जन गर्या फजुल खर्च देखासेखी गरी। रामको विजय भयो पापी रावणसित, तबै बठै चली आयो विजया दशैं रीत। 14 वर्ष वनवास बसी राम फर्की घर, हर्ष बढाई खुसियाली अयोध्या गाउँघर। रावणको कुल नाश सत्यवादी रामले, वर्षै पिच्छे चलन चल्यो बडा दशैं नामले। रामले रावण मारी विजय पायाको, देवीको भक्ति गरी शक्ति आयाको। रावणको कुल नाश सीताजीलाई हरी, हुनैन कसैको भलो पशु बलि गरी। देवतानको पाठ पूजा बलि गद्दु छाडी, बडा दशैं शुभकामना सुप फुलकी भाडी। सत्य धरम सतीयुग पापी युग कली, माया गर्या पशुपन्छी जन गर्या बलि। देवी देउता कोइ खानैन पशुको रगत, आत्मा रुन्छ पशुपन्छी मारन्या बखत। राँगा धपाई घाइते बनाई चौसद्दका नाउँमा, फुटबल खेलाई राँगा हत्या गद्दा कसै ठाउँमा। पशुनको बलि गद्दु तडपाइबर माद्दु, तडपाइबर पशु माद्दु आफुइ नरक पड्डु। जन गर्या पशु बलि कुरीति फाल्दिया, देउतानका मन्दिरमा धूपबत्ती बाल्दिया। देउतानका मन्दिरमा सरसफाइ गर्दिया, रंगरोगन गरिदिया, दर्शक भर्दिया। देउता नाउँमाई पशु बलि रगतको खोलो, अबोध पशु हत्या गर्या कस्याँ निको होलो। धर्मा नाउँमाई पशु पन्छी नमाद्दु कसैलाई, बडा दशैं खुसियाली प्राणी सबैलाई। हिमाल पहाड भित्री मधेस प्रदेश मालको, बडा दशैं शुभकामना 71 सालको, बडा दशैं शुभकामना 71 सालको। केबी भट्टजीको रचना थ्यो। बैतडी मल्ला सोराड बडियाका मित्र, भीमदत्त नगरपालिका 15 कालिका टोल गोबरैया कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद केबी भट्टजीलाई। पशु बलि जन अर्या भणिबर लेखिराइथ्यो, हुन लगै साँच्ची कुरडीकानी हो। देउताकीलाई मात्रै जन अर्या भणिबर सबै कुरडीकानी हम सुन्नाउ जाँ लगै मान्स घरैमी लै क्या खानान, घरै लगै खान छाड्दिया त कि भन्नान पाचन क्रिया लगै निको हुन्छ, मासु कम खान्या मान्सको सँगसँगै कि भन्नान स्वस्थ लगै भइन्छ, ब्लड प्रेसर लगै कम हुन्छ, बाँकी सुगर, मुटुका यिन बहुत चिज रोग बिमार लगै कम हुनान। नपतेल कसै डाक्टर साहबलाई लगै सोध्याल्या। लेखिराइछ, जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भणिबर आफ्नो रचनाको सुरुवात अरिराइछ। डोटी रत्न कोशराज बोहरा लगायत सपरिवार भणिबर लेखिराइछ। चौणी डडेलधुराका मित्र, भीमदत्त नगरपालिका भासी आनन्द टोल कञ्चनपुरबठे। विजया दशैंको शुभकामना, देवीलाई प्रार्थना सहित देशका भलाकी शीर्षकमी रूप अलग नाउँ अलग आत्मा तम्रो एकै, नवदुर्गामाई सबकी साझी प्राणी भर्या लेखै। तम्रा लागि वरदान हुन् प्राणी सबकी गली, तम्रा भक्त नजाणिबर दिना पशुइ बलि। खुलम खुला तम्रा मुखलाई बल्दी अरी पाप, नजाणिबरै गल्तीलाई लै दिया माता माप। मन्टाइनी है पानी घत्यै भन्ना महाराज माण, खुसी होइजाना पानी टट्केया बाख्राले झडमड। झडमड अर्या देउता भन्ना भया खुपै खुसी, जुरजुर काम्द पस्या धामीलै वाइलाई बसी। अर माता पशु बलि सदाइँकिलाई अन्त, धामी हता जन काट भणा होलो अति शान्त। अन्जान हुँ नजाणी लाग्यो बलिप्रथाको चलन, धेका सिकी काट्ट लाग्या ठुला राँगा ढलन। धूप दीप नैवेद्य फलफूल काजु किसमिस जटा, चढा भण घट पसी बलि प्रथा हटा। रक्षा अर सबको देवी इष्ट देवी काली, किडाइने गनपट्ट आउनी वाइलाई पोलीपाली। खान्या भया घरै काटौ आफ्नै आँगनमै, संकल्प जन बोल्या भण पण्ना बामन खै। धामी हता विरोध अरा सम्झाइदिय धामी, उनले भण्या माणिहाल्या हुन् हकारीबर कामी। कस परिस्थितिमै तमले अर्थ्या राक्षसकी बलि, देउता थ्या माही माम इन्द्र गैथ्या हली। देउता थ्या त्राही माम इन्द्र गैथ्या हली। देवगण जम्माई आई पड्या तम्रा शरण, विकराल रूपले अर्या राक्षसको मरण। पशु बिचाराले के बिगाड्यो राक्षस हुन् कि सोची, तमरा मुखखै लैना अपमान अद्दाइ खैँची। तम्रा लागि एकै सबै प्राणीभरकी गली, निर्दोष प्राणी काटी बग्दी खुनै भोल नाली। सुख शान्ति दिया माता सबलाई सुबुद्धि लै, ज्ञान ध्यानका अज्ञानी छौँ हटा कुबुद्धि लै। पशु पन्छी प्राणीभरको सब अर सबको भलो, नेपालमै शान्ति संविधान लगै कभै होलो। नेपाली हुँ अर माता हमलाई छत्र छाया, बोक्या राँगाइ गनपट्टले माता काइँ जन गया। संविधानमै राखाइदिय पशुबलिको अन्त्य, रामराज्यको संविधान भौतै सुख शान्त। जनमुखी संविधान नकि नेतामुखी, ठुलाका पेलान पडी नानु जन हौ दुखी। बहुजाति पहिचानौ होइजाउ संघीयता, गिजा धेकाई सांसद घर जन फर्कौ रिता। सकन्छ त तोड माता यिन नेताकी कट्या, हातकी बन्दुक खोसी कलम समाई बट्या। धर्मलै सापेक्ष होइजाउ लेख्यौ संविधान, माता तम्रो पूजापाठ हुनै रौ सदान। मन्टै लगै जन चड्कौ हाम्रा देशा नेता, अमेरिका जाई खित्त पस्या देशै जाही जेथा। मल्या आउँछ झल्या जान्छ गला धेक्दा लालै, ढुकुटी इलाजमै सक्दा लाउना पाला पालै। सत्ता पाया मात्तिनान नति आत्तिनान, यिन त अमेरिका पल्क्या पाक्या आँखा कान। सिटामोल नकिनी सक्न्या अमेरिका इलाज, दुर्गा माता अर्थतन्त्रै हाण्न पस्या छाँच। संविधानै लगै नजाई विदेश भ्रमण, तक माता यिन शीर्ष देशका ग्रहण। संविधान नबनाउन्या म्याद मातरै बढाई, मर्या गाई लुछाई अद्दा आपसमै लडाई। बनलो कि संविधानमै हाम्रो हिन्दू धर्म, आसलीकी हाम्रा नेता कभै नान शर्म। पछियाका आदिवासी जनजाति महिला, दलितको हकहित लेखेलो कि पहिला। बाँच्यै हो कि होइन हाउनौ हामरी संस्कृति, ग्रहणले चेपै जसी धेक्दो चौँ कृति। हात हात 24 घण्टा छुटन्नाकी तास, मुख बठाई नेपालीकी दारुई जालकी बास। दुखी गरिब तकन्नाकी भोक्या हो कि खाया, जनता नेता होली कि कभै आफ्ना देशै माया। ऋणदान अरी चाडपर्व काइँलै जन माणौ, अर्खा नक्कल कोइ जन अरौ दारु जाण छाडौ। बिना खर्चो देवीदेउतामै लाउँ सबै भक्ति, देवी माता हमलै पाउँ भक्ति अनुसार शक्ति। काजबार यो देवीदेउता हो, तास दारुकी होइन, खाइपीबर झै झगडा तसो अरौ कोइन। दिय माता नेपालीलाई इसो शुभकामना, नेपाल होइजाउ विश्वभरि यो लै एक नमुना। इष्टमित्र भाइ बैना टोल सहर गमाज, ज्ञात अज्ञातलाई शुभकामना डोटियाली समाज। थारू पहाडी नेपाली भाषी और तराई बासी, बचाइराख्या नेपालीलाई सबलाई खुसी हाँसी। हुक्का चिलिम श्रोताभरि और गीतदाता, रक्षा अरौ इष्टदेवी दक्षिण काली माता। दुखीको घा पुरी दिया सुइना सपना निका, धैर्य मिलौ दुर्गा माता जाँ आथिन टीका। हुक्का चिलिम फुलै माला होइरही अमर, ओमजीकालै बजे बिति आथिन जमरा, ओमजीकालै बजे बिति आथिन जमरा। डोटीरत्न कोशराज बोहराजीले लेखी पठाएको यो रचना थ्यो। चौणी डडेलधुराका मित्र, भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुरबठे लेखिराइथ्यो। शुभकामना सहितको कोसेली, बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई। उनले लै लेखिराइथ्यो कि बलि प्रथा कोइ लगै जन अर्दिया भणबर। हुन लगै साँच्ची कुरडी हो, देउतालाई खुबै रुप्या सुन चाँदी चढाइबर देउता तस्याँ खुसी हुने भए त पोइ त कि थ्यो बाह्रै होइझाने थी। देउतालाई 1 रुप्या लगै चढा, एक फूल चढा, श्रद्धा मनले निक्कै निन्ना चोखा होइबर देउता उखी जा, देउता उसेरी है खुसी होइझानान। बाँकी जति लगै दान धर्म अद्या मन छ तति जम्मै गरिब दीन दुखी भएका मान्स, कसै कैयौँ हमरा समाजमी बिहान बसा कस्याँ खाउँ भन्ने अवस्था भएका मान्स छन्, उनलाई गइबर त्यो थोक्काइ रकम वाँ गइबर थोडा दान दिएले साँच्ची देउता उसेरी है खुसी होइझानान। तबैकीलाई उइ गरिबका मनभित्र लगै त आखिर देउता हुन्ना। तबैकीलाई आफ्ना आफ्ना थोडा खर्च अद्या ठाउँ अथवा आफ्ना आफ्ना दान धर्म अद्या ठाउँलाई थोडा परिवर्तन अरिबर केही न केही समाजको भलोकीलाई लगै सोच्दिय। एकै फेर गीत सुणनौ, बाँकी कुरडीकानी गीतै पछार्ला।
वन जंगल रमाइलो होला, वन जंगल रमाइलो होला, उइ बासना न्याउला कर्णाली पुल, नसुके हजारी फुल। यही साल यतिकै भयो, यही साल यतिकै भयो, अर्को साल आउला कर्णाली पुल, नसुके हजारी फुल, कर्णाली पुल, नसुके हजारी फुल। दुःखैमा जिन्दगी बित्यो, दुःखैमा जिन्दगी बित्यो, कर्म हार्या रैछौ कर्णाली पुल, नसुके हजारी फुल। परदेशी भई बस्नु पर्यो, परदेशी भई बस्नु पर्यो, बहिनी परदेशै छौ।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग सुदूरपश्चिम लगायत देशभरि अथवा संसारैभरिका देउडा प्रेमी श्रोता मित्र हुक्का चिलिम सुणी बसिरहेछन्। ऐल मालैतिरका श्रोता मित्र रेडियो महाकाली एफएम कञ्चनपुर खोली बसिरहेछन् भनेपछा पहाडतिरका श्रोता मित्रकीलाई नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोलिबर हुक्का चिलिम सुन्न सकिन्छ। राक्षसले हाहाकार अर्‍यो, नहुनाबी भयो, प्रलयकारी पृथ्वीमा अहंकारी छ यो। देवलोक है देउता भाग्या, ऋषि छाडी कुटी, दानव बन्या अहंकारी खण्ड खण्ड फुटी। कालकेय रूपमी बडो अहंकारी भयो, गर्नु गर्यो कालकेयले दुखी कथा छ यो। तै कारणले भवानीले लियो बालक रूप, मार्यो पाल्टी दानवकी ओर्काई फर्काई खुब। देवी माता कात्यायनीको नपाइन्या पार, आदिशक्ति जगदम्बा लीला अपरम्पार। दानव पल्टी सकिन लाग्यो कालकेयको गुट, सकिन लाग्या दानव पाल्टी देउता जाग उठ। नाम निको सदाचारी स्वविवेकी काम, शुभकामना दशमीको छुट्टी झाउ त हम। दशमी त आउँदाइ रन्ना दशैं यो हो बडा, गणेश जोशी ऐल इदक गड्डा चौकी खडा, गणेश जोशी ऐल ईदका गड्डा चौकी खडा। गड्डा चौकी कञ्चनपुरबठे लेखिराइथ्यो गणेश जोशीजीले यो रचना। बहुत बहुत धन्यवाद गणेश जोशीजीलाई। परमल साउद परदेशीजीको रचना छ। बैतडी जिल्ला तल्लो सुराड शर्माली 2 जिउन्या खलामाइका मित्र अच्याल राजस्थान छन् रे उइँबठे हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइराइछ। सब गया रमाउँदै घर दशैं तिहारमा, छातीमा लागन्छे आग जल्लो हियारमा। सबैको मन खुसी भयो आयो दशैं भनी, मै चेलो पराईका देश रुन्छु पागल भनी। ड्युटी छ चौबिसै घण्टा आराम छैन कत्ति, सबैलाई शुभकामना मैलाई चिन्ने जति। तयारी भया हो गाउँमा दशैं तिहारको, खाना खानु क्यान्टिनको रनु बिहारको। सोध्दैन साहुले पनि खाया छै कि भोको, हुन्या हो कि पुरा कभै पापी मनको धोको। सबैकी भेटघाट हुने यै दशैंका बेला, क्याकी काज क्याकी बार गरिबका चेला। मौघर छ मै परदेश अभाग्य कर्मले, बाँचिरया भेट होइजाली राख्याका धर्मले। बैरागीलाई बनै भलो जन पडे रात, आइजान्या थ्या घर फर्की पैसा छैन हात। खुसी छाइगै गाउँघरमा दशैं आइगै फेरि, जन बस्या आमा बुवा मेरो बाटो हेरी। धन्यका परदेशी कर्म उदासी मन हुन्छ, काजबारकी काम पडन्छे धर्केर मन रुन्छ। घर छाडी परदेश आउनु को माणलो निको, नपाया काजबार मान्न न दशैंको टिको। यैपालिको दशैं त्यार निक्केरी मनाउनु, मै सम्झी आफ्नो मन पागल नबनाउनु, मै सम्झी आफ्नो मन पागल नबनाउनु। परमल साउद परदेशीजीको रचना थ्यो। राजस्थानबठे लेखिराइथ्यो बैतडी तल्लो सुराड शर्माली 2 जिउन्या खलामाइका मित्र। बहुत बहुत धन्यवाद परमल साउद परदेशी मित्रलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। हुक्का चिलिमका फेसबुक पेजमी रमेश पन्तजीले पठाएको रचना छ। पिलकोट 2 नेउलीका मित्र, शीर्ष छ राजपुर अजेउडा कटाल डडेलधुरा भणिबर लगै लेखिराइछ। गुडगाउँ भारतबठे आफ्नो कोसेली। संस्कृतिको खानी हाम्रो रेडियो महाकाली, दशैंको शुभकामना दिया लौ फटक हाली। सुदूर घन्कन्या चिलिम मोहनी घस्याको, दशैंका जमरा सूची हुक्कामा पस्याको। परदेशीका काजबार चिलिम थलीमा, सम्राडी काटन भयो हुक्काकी नलीमा। आइगयो दशैंको त्यार देश क्या हुन्या हो, इजा बाको हातको टीका सम्झी मन रुन्या हो। घर है आउन्या बेला आशिष लिया थ्या, दशैंकी फर्किलो भणी बाचा त दिया थ्या। आसरामा मेरी इजा घरमा बस्या छन्, तीन चेला भएर पन मुगलान पस्या छन्। दशैंका जमरा इजा कैखीलाई लाया हो, फर्की आस चेला भणी बिलौना गाया हो। दुयै चेला भारत छन्, एक चेलो खाडी छ, फुल्याको बगैँचा कठै आज क्याइ खाली छ। चेला आउन्या बाटो तकी तम कति तक्द्या हो, यिन चेलाकी सोची इजा कति आँसु सक्द्या हो। गाउँघर आउन्ना सबै परदेशी भएर, रुन्या हौ कि मेरी इजा भितर गएर। दैजी बस्यो जेठो चेलो माइलो रतनपुर, कोइ छैन दशैंका बेला कान्छो राजपुर। सब चेला परदेशी भया इजबुवा घरमा, भाग्यमा आथेन इजु जन बस्या भरमा। पोर्साल आया थ्यौ मै त दशैंका छकला, इजा बाको टीका सम्झी न्या मन थगला। क्याकी पाल्या यिन चेला काजबारै देश छन्, इजा बाको टीका छुटाई पुतली भेष छन्। दशैंका परभात्तै इजा फोटामा पुज्दिया, सौराइले आयाको भेल आँखामै बुझ्दिया। परदेश दशैंको त्यार कसेरी हुन्या हो, बुवा तम्रो टीका सम्झी मन मेरो रुन्या हो। सँगै बसी इजा बाबा थाली टीका सजाया, परदेशी चेलान सम्झी मन फोटा बुझाया। दशैंका परभात्तै उठी म घर पुगौँ कि, दशैंका जमरा छाडी धरतीमा लुगौँ कि। इजा बाको हातको टीका सपनीमा लाउँ कि, भुरभुर आकाश उडी म घरमा जाउँ कि, भुरभुर आकाश उडी म घरमा जाउँ कि। रमेश पन्तजीको रचना थ्यो। पिलकोट 2 नेउलीका मित्र गुडगाउँ भारतबठे लेखिराइथ्यो आफ्नो कोसेली। बहुत बहुत धन्यवाद रमेश पन्तजीलाई। बत्ती लगै खुबै नौटंकी नाटक धेकायो, फुतुर फुतुर कजे गएछ कजे आएछ। उतैमी लगै आज दिनमी लगै पानी पड्यो, बेल रात लगै पानी पड्यो, सायद कैयौँ मित्रका त धान लगै काटबर सायद कुन्यौ सुन्यौ बनाया थ्या कसब। अहिले त खासै कमै काटिराइछ, पहिले लगै थोक्काइ थोक्काइ ठाउँमी तति खासै असर त केही पाडे हुनो हो, बत्ती बडा दुख दिन्नाछे। लौ जि भए लगै आजको कार्यक्रम त सकियो, बाँकी भोल कुरडीकानी अल्ला, भोलै बाँकी मित्रका रचना लगै सुन्ला सुणाउला। अहिले भण्या छुट्टिनै पड्डे भयो। लौ पै हाँ, नमस्कार।
झल्क झल्क हिमाल। टोली वनका पाट्या बाघ झल्क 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 हिमाल। हाड कान्छै कि मासु कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। जन्म्या ठाउँ सम्झ्याकी बेला झल्क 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 हिमाल।